फैसलाको यहाँ चाहिँ
यो के छ? वडाले लेखाएको छ, अदालतको देखाउनुहोस् न।
मलाई बोल्न दिनुहोस् न।
होइन, पाउनुहुन्न तपाईँले गलत बोल्ने।
काठमाडौँ महानगरपालिका वडा नम्बर
वडाले जबरजस्ती रूपबाट लेखाएको छ, गलत लेखाएको छ।
खाली गर्न लागेको हो यो।
फैसला माग्नुहोस् न तपाईँ पत्रकारले, अदालतको फैसला माग्नुहोस्
सुन्नुहोस् दाइ,
दिनुहोस् न तपाईँ गलत गर्दै हुनुहुन्छ।
सचिवज्यू आउनुहोस्, जनप्रतिनिधि आउनुहोस्, म तपाईँलाई भनिदिन्छु है।
हाम्रो पनि
ए सचिवज्यू, ल उहाँ वडा नम्बर 29 को चाहिँ सचिवज्यू हुनुहुन्छ, वडा नम्बर 29 को जनप्रतिनिधि यहाँ हुनुहुन्छ। यो चाहिँ फैसला जिल्ला अदालतबाट भएको र वडाले खाली गर्न लागेको भनिएको छ र हामीलाई चाहिँ सहयोग गर्ने भन्ने किसिमको पत्र हामीलाई छ। यो जिल्ला अदालतमा भएको फैसलाको यहाँ कपी आएको छ। उहाँले चाहिँ खाली गराउन नखोजेको अथवा उहाँले आफ्नो कुरा अदालतमा राख्नु, तर उहाँको दाबी नपुग्ने भन्ने किसिमको चिठी यहाँ छ।
योभन्दा अगाडि
केही पनि छैन।
यसपछिको कुनै पेपर छ भन्ने ल्याउनुहोस् अनि एक मिनट, यसपछिको पेपर एकछिन मेरो बोल्न दिनुहोस् न सर, बोल्न दिनुहोस् न।
अदालतको प्रमाण देखाउनुहोस्। तपाईँले अदालतको प्रमाण माग्नुहोस् है। वडाले एकतर्फी रूपबाट कुनै प्रमाण छैन, एउटा पेपर पठाएको छ।
उहाँ भन्नुहुन्छ म प्रधानमन्त्रीको स्वकीय सचिव भन्नुहुन्छ। प्रधानमन्त्रीज्यूको नै उहाँले चाहिँ उहाँ यसरी नाम लिएर भनिरहनु भएको छ, मलाई ठिक लागिरहेको छैन। हेर्नुहोस्, कानुनी राज्यमा कानुन अनुसार गर्ने हो।
उहाँहरूले अलिकति सोर्स फोर्स लाउन खोजिराख्नु भएको छ।
उहाँ कुरा प्रश्नै छ, प्रश्नै छ उहाँको। उहाँ जिल्ला अदालतको यो छ, काटेको छ, फैसला छ।
जिल्ला अदालतको कहाँ छ यहाँ?
यो के हो? यो के हो? हेर्नुहोस्, यो उहाँले प्रधानमन्त्रीको चाहिँ
कति भयो?
प्रधानमन्त्रीको
एक मिनट, अदालतको निर्णयको
ए सर, कानुन अनुसार चुप लाग्नुहोस् न।
कानुन
चुप लाग्नुहोस् न हजुर, एकछिन चुप लाग्नुहोस् हजुर, मेरो कुरा सुन्नुहोस् न हजुर।
यहाँ यो लाइभ गर्नुभएको छ। यो काठमाडौँ जिल्ला अदालत बबरमहलले फैसलाको जानकारी वडालाई गराएको अवस्था छ। फैसलाको जानकारी जे छ
हजुरले पढाएको सुनाइदिनुहोस्। ल, हजुरको उहाँले उहाँले पढाएको सुनाउनुहुन्छ।
यो कागज त
काठमाडौँ जिल्ला अदालत बबरमहल काठमाडौँ होइन, फैसलाको जानकारी सम्बन्धमा यो चाहिँ जुन यो रेष्टुरेन्ट सञ्चालकले आफूले मुद्दा दायर गर्नुभएको थियो घरधनी विरुद्ध, अदालतको फैसला चाहिँ के भनेर आयो भने उपरोक्त सम्बन्धमा वादी केचन प्राली र प्रतिवादी गणेश विलास जोशी समेत भएको उपयुक्त आदेश जारी गरी पाऊँ भनी मुद्दा मिति 2069 79 5/23 मा निवेदकको माग बमोजिम फैसलाको बमोजिम सम्झौताको यथावत पालनाको वादी दाबी पुग्न नसक्ने र यस अघिका अन्तरिम आदेश समेत स्वतः निष्क्रिय हुने ठहरी फैसला भएको जानकारी गराइन्छ।
निर्णय कहिले भयो? निर्णय बताइदिनुहोस्।
निर्णय हेर्नुहोस्, त्यसको पूर्ण पाठ माग्नुहोस्।
भदौ 26मा।
भदौ 26 गते निर्णय हुँदाखेरि 27 28मा खाली गर्न आयो वडा। हामीले पुनरावेदन जान पाउने कि नै? न्याय पाउने कि नै? 35 दिन हाम्रो हक अधिकार छ कि छैन?
सुन्नुहोस्, कानुन पढेर आउनुहोस् तपाईँ, सुन्नुहोस्।
हामी पुनरावेदन जान नपाउने।
अदालतको पूर्ण पाठ
तपाईँले प्रधानमन्त्रीको स्वकीय
होइन,
होइन,
उहाँले भनिरहनु भएको छ है।
म पहिला गिर्जाउसँग सहयोगी भएर
उहाँले आफ्नो पोलिटिकल गर्नु भएको छ, त्यो चाहिँ
उहाँ डेपुटी प्राइम मिनिस्टर नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय सल्लाहकार पनि थिएँ।
अब के हुन्छ त? अब यो खाली हुन्छ कि हुँदैन? अब खाली हुन्छ हुँदैन यो?
म नेपाली काङ्ग्रेसको युवा नेता पनि हो र मेरो यहाँ चाहिँ लगानीकर्ता 4 जना छन्। 4 जना लगानी गरेको पीडितहरूकोमा उहाँहरूले न्याय नपाउने गरी तपाईँको चाहिँ वडाले एकतर्फी तर्फबाट प्रभावमा परेर, घरधनीको प्रभावमा परेर यसरी पत्र पठाएको छ। छलफलमा बोलाउनु पर्छ, पीडितहरूको लगानी छ।
पुनरावेदन जान पाउने कि नै?
अधिकांश ठाउँमा तपाईँको के हुन्छ भने घरबेटीले पुरा संरचना बनाएर भाडामा लगाउँछ। यहाँको कन्डिसन के थियो? यहाँ चाहिँ नि
महानगरपालिका नियम विपरीत आएको हो।
होइन, म महानगरको दोष दिन्न। वडा नम्बर 29ले गलत गरेको छ। उसले अदालतको मानहानि हुने गरी, अदालतको फैसलाको विरुद्धमा हुने गरी, अदालतको फैसलाको पूर्ण पाठ छैन, पूर्ण पाठ आएकै छैन। सम्माननीय न्यायाधीशलाई, मान्य न्यायाधीशलाई गएर तपाईँले हेर्न सक्नुहुन्छ। फैसलाको पूर्ण पाठ नआइकन यो गर्न पाइँदैन, यसरी गर्न पाइँदैन।
भिड नगर्नु तपाईँलाई म भिड नगर्नु भन्छु। सचिवजी
कानुन हामी मान्छौँ।
सुन्नुहोस् है, जनप्रतिनिधि यहीँ हुनुहुन्छ, सचिवजी हुनुहुन्छ। हामी शान्ति सुरक्षाको हिसाबले यहाँ आएछौँ। हामी शान्ति सुरक्षाको लागि हामीलाई चाहिँ वडाबाट चाहिँ चिठी लेखेर वडा मार्फत हामी आएको छौँ।
गलत गर्नुभयो। ए, हाम्रो शान्ति सुरक्षा हेर्नु आएन, हामीले लेखेका छौँ।
हुन्छ, हजुरलाई पनि होइन, उहाँको कुरा के छ भने उहाँको कुरा सिधै उहाँले चाहिँ विगतको चाहिँ कुरा निकालेर उहाँ प्रधानमन्त्रीको कुराहरू त्यो मलाई डाइजेस्ट गर्नु, खाली गर्नुपर्छ।
हाम्रो आइसकेको छ, हाम्रो पत्र छ, होइन, त्यो कुरा तपाईँले
हजुरहरू अलिक ब्याक गरिदिनुहोस् है, काम गर्नु दिनुहोस् है, खाली काम गर्नु दिनुहोस् है, काम गर्नु दिनुहोस् है, काम गर्नु दिनुहोस्। हाम्रो टोली पनि बोलाउँछ, हाम्रो टोली पनि बोलाउँछ, खाली काम गर्नु दिनुहोस्। हामी वडाले शान्ति सुरक्षा भनेर पठाएको छ, हामी सपोर्ट गर्न आएको गर्नु।
कानुनी राज्यमा अदालतले 26 गते फैसला गर्दैछ।
जुन सम्बन्धित पक्षको प्रतिनिधि हुनुहुन्थ्यो उहाँ पनि फैसलामा उपस्थित हुनुहुन्थ्यो र फैसला गर्न अगाडि चाहिँ
ए यहाँ हिजो निर्णयबाट आज भत्काउन आउँछ भने हाम्रो पनि कानुनी राइट छ नि त पुनरावेदन जाने। हामी जान सक्छौँ नि, 35 दिन यहाँ त।
26 गते निर्णय, 28 गते बन्द।
यो भाषण गरेर के हुँदैन।
यो जस्तो क्विक निर्णय कहाँ हुन्छ? यो कानुनी राज्यको अवधारणा यही हो। आफ्नो मौलिक अधिकार राख्न पाइँदैन।
कानुनी राज्यमा त भाडा पनि तिर्नुपर्छ।
ए कान्छा, नेपाली कागज
कानुनी
तिर्छ।
आउनु पर्दैन।
तपाईँहरू मुद्दा सुद्धा सब गर्ने, यो बन्द हुन्छ। त्यसपछि तपाईँ जित्नुभयो भने जे जे गर्नु के हुन्छ भोलि तपाईँ अदालतमा जाने क्या?
बन्द क्षतिपूर्ति दिनुपर्छ पर्दैन पीडितलाई। डकैती गर्नेलाई क्षतिपूर्ति किन दिन्छ हामी? घर डकैती गरेपछि
जबरजस्ती गरेर होइन, तपाईँले हामीलाई लगट्ने होइन, हामीलाई तपाईँले होइन हामीलाई लगट्ने हो।
एक वर्ष भयो, एक वर्ष भाडा नदिएको, एक वर्ष भयो, एक वर्ष भयो भाडा नदिएको।
तिमीहरू चिन्या कति भयो?
खै तपाईँले भाडा नदिएको कति भयो?
तिमीहरूले किने होइन फेरि, तिमीहरू मात्रै होइन नि फेरि, म यहाँको लगट्ने खोज्ने।
हो, त्यही कुरा आउँछ, त्यही कुरा आउँछ। होइन, यो सुन्नु न, तपाईँहरूले अदालतको मानहानि गर्दै हुनुहुन्छ। तपाईँहरू वर्दीधारी तपाईँहरू जनताको सेवा, सुन्नु, तपाईँहरू जनताको सेवक हो।
होइन, तपाईँ दाइ दाइ आदरणीय दाइ, आदरणीय दाइ, तपाईँ यस्तो कुरा नगर्नुहोस्।
नाटक नगर्नु धेरै।
नेताको चाहिँ नाम लिँदै काम नगर्नुहोस्, यो चल्दैन मेरो लागि फेरि।
तपाईँ गलत गरेर बोल्दै हुनुहुन्छ। म आफै युवा नेता हो, के को नेताको नाम हामी राजनीति गर्ने युवा नेता।
यही हो, युवा नेता यही हो, कहिले अर्का घर कब्जा गरेर बस्नुपर्छ आफ्नो
मेरो चितवन क्षेत्र नम्बर 2बाट 3बाट केन्द्रीय संसदको
हस्, हजुरलाई शुभकामना, हजुरलाई
यो बिचरा पीडितहरूले लगानी गरेको छ
होइन क्या,
हजुरलाई शुभकामना।
यहाँ, अनि लगानीको क्षतिपूर्ति हुनु पर्दैन।
एकदम फ्रड मुद्दा लिएर जानुभएको थियो, त्यो मुद्दा त्यो कमिटीमा उसमा होइन, त्यो सिद्धिसक्यो।
अदालतको मानहानि गर्ने तपाईँहरू, अदालतको मानहानि गर्दै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरू पूर्ण फैसला आइसकेको छैन, फैसला नआउँदै यो गर्न पाइँदैन।
अदालतले जुन कायम गर्यो, अदालतले जुन कायम गर्यो त्यो सम्झौता बमोजिम सम्झौता अवधि सकिसक्यो, अस्ति नै सिद्धियो।
हेर्नुहोस्, छैन, गलत
अब उहाँले बनाएको किर्तेको कार्यकालको अहिले खाली हुन्छ।
अहिले खाली हुन्छ त्यो कुरा खाली
तपाईँहरू यति गलत गर्दै हुनुहुन्छ, त्यो गर्नै पाउनुहुन्न तपाईँहरू।
कुनै अर्थ छैन। होइन सर, हामीलाई त आदेशको पालना हो। हामीलाई वडाको अध्यक्षज्यूको चाहिँ कुरा छ, हामीलाई चिठी लेख्नु भएको छ,
तपाईँलाई मुचुल्का बनाएर हामीले बन्द गर्ने, हामीले बाहिर निकालेको छैनौँ नि तपाईँसँग।
वडा अध्यक्षले सुन्नु न,
मुचुल्का गरेर तपाईँको सामान बन्द गर्ने हो,
यही राखिदिन्छ हामी।
तपाईँ सुन्नु न, वडा अध्यक्षले गलत लेख्यो भनेर तपाईँहरू गलतै
तपाईँ त सुन्नु न,
गलत छ, ल ल पैसा निकाल्नुहोस्
कसलाई ख भन्यो भने खमै दौडिने हो। तपाईँहरू पनि बुझ्नु पऱ्यो नि कानुन हो।
यो खुलाउने ल्याउनुहोस् न तपाईँले।
तपाईँले खोइ अझ सुन्नु सुन्नुहोस्,
हामीले आज
भाइ, भाइ
वडा अध्यक्षको पत्रमा तपाईँले अदालतको पूर्ण फैसला माग्नुहोस् न पहिला।
होइन, हामीले तपाईँले बन्द गराउनुहोस् न, खोल्ने तपाईँले कानुनी ल्याउनुहोस्।
फैसलामा के आउनै बाँकी छ? नो नो नो, हेर्नुहोस्, फैसला आउनै बाँकी छ। फैसलामा पूर्ण पाठ माननीय न्यायाधीशले जे दिनुहुन्छ त्यो कुरा आउनै बाँकी छ, त्यो आउनु परेन।
अनि मुद्दा खारेज भइसक्यो भन्ने आइसक्यो त।
त्यो त बुझ्दै हुनुहुन्छ। कानुनी कुरो के हो, तपाईँहरू यहाँ आउनु पर्यो।
यो तपाईँको काउन्टरको पैसा निकाल्नुहोस्। ऊ हाम्रो चाहिँ नेपाल प्रहरीको साथी पनि हुनुहुन्छ, निकाल्नुहोस्, काउन्टरको पैसा निकाल्नुहोस्, निकाल्नुहोस्,
यहाँ एकचोटि आउनु पर्यो। यहाँ आएर एकचोटि बोल्नु पर्यो।
आफ्नो पैसाहरू निकाल्नुहोस्,
कानुन के हो, उहाँहरूले कानुनको भाषै बुझ्नु भएन।
यहाँ पनि खाली गराइदिनुहोस्।
सबै टोटल रेस्टुरेन्ट बन्द मुचुल्का खडा गरेर हामी उ गर्छौँ, तालचो लगाइदिन्छौँ हामी।
उहाँहरू कानुनको गएर आएर जबरजस्ती गर्दै हुनुहुन्थ्यो। एउटा वडा अध्यक्षले चिठी लेखेको घरलाई के हो कानुनको मर्म के हो त्यो बुझाइदिनुहोस्।
निकाल्नुहोस्, निकाल्नु भयो, बोल्नुहोस्, सुन्नुहोस् है, भोलि विविध कुरा होला।
सम्मानित अदालतले कसरी फैसला गर्यो त्यसको पूर्ण पाठ आएको छैन।
यहीँ हुनुहुन्छ, निकाल्नु पैसा निकाल्नु भयो, ल सुन्नुहोस्, भन्नुहोस् है, निकाल्नु भयो,
सबै निकालिसक्नुभयो
भन्नुहोस् है, भन्नुहोस्, निकाल्नु भयो, कहीँ भन्नुहोस्, बोल्नु, निकाल्नु भयो, पैसा निकाल्नु भयो, हस्, ल ल यो अरू खाता बकर निकाल्नुहोस्।
सर? जस्तो सरले अघि भन्नुभयो सर, यहाँनिर अलिकति राजनीतिक दबाब पनि आउन खोज्यो भन्नु।
अब हेर्नुहोस्, हामीलाई केही फरकै पर्दैन। हामीले हेर्नुहोस्, नियम कानुनको परिपालना गराउने हो। यो 29 वडा चाहिँ कार्यालयले खाली गर्न लाग्यो। हामी चाहिँ महानगरपालिकाको एउटा सुरक्षाकर्मी हो।
हजुर,
वडाले गरेको हरेक कुरामा हामीलाई चिठी लेखेको छ, त्यो चिठीलाई सपोर्ट गर्न आएको हामी।
जस्तो सर यहाँनिर नक्सा पास नभएको अथवा के हो खास यो?
यो नक्सा पास, यो घरपेटीको घर उहाँको सम्झौता थियो, घरपेटी र भाडावाल बिचको रहेछ।
हजुर,
त्यसपछि घरपेटी र भाडावाल बिचको चाहिँ सहमतिमा केही समस्या अदालत जानुभयो। अदालतले चाहिँ भाडा बस्तीको हक नलाग्ने भनेर फैसला गरेर देखियो है।
तपाईँ एसपी साहबले गलत बोल्दै हुनुहुन्छ, उहाँलाई थाहा रहन्छ बिचरा।
त्यो पेपरले त्यही भन्छ, मैले बुझेँ त्यही हो, त्यति हो, त्यही हजुर, त्यही हो, हस् हस्, त्यही नै हो मैले बुझेको।
यो घरबेटी नयाँ हो, हामीले एग्रिमेन्ट गरेर बसेको घरबेटी अर्कै हुनुहुन्छ। उहाँले बेचेर 3 ठाउँमा बेचेपछि उहाँ नयाँ आउनुभयो, नयाँ ल्याएपछि त हाम्रो एग्रिमेन्ट हुन पाएन, मुद्दा सुरु भयो।
बहिनी अरू कति निकाल्नु निकाल्नु
तपाईँले 3 वर्षको यो घर बहाल तिर्नु भएको छैन भन्ने कुरा पनि छ नि।
वार्डमा तपाईँहरूलाई राजस्व विभागको प्रति हेर्नु भएको छैन? तपाईँ वार्डको प्रतिनिधि हो।
होइन, उहाँ सामान निकाल्ने
हाम्रो प्रतिनिधि पत्रकार।
पत्रकार हुनु तिरेको छ, तिरेको छ। हेर्नुहोस् तपाईँलाई बकाइदा रसिद हेर्नुहोस्, ल म दिन्छु, हेर्नुहोस् ल, हेर्नुहोस्
मैले सोधेको प्रश्नको एन्सर दिनु।
होइन, उहाँको होइन,
तपाईँलाई यहाँ रसिदहरू पुरै बकाइदा अदालतमा हामीले पुरै राजस्व तिरेर प्रत्येक वर्ष कर भाडा कर तिरिरहेको छ, बुझाइरहेको छन् बाबुहरूले।
सामान निकाल्नु। तपाईँ मुचुल्का गर्न आउनुहोस्, सामान मुचुल्का।
म यो
यसको आधिकारिक व्यक्ति मेरो भतिजो हो, लगायत चारजना हुनुहुन्छ।
चाहिँ यो अहिलेदेखि मात्र होइन, यो लिएकै 3 महिनादेखिबाट उहाँले भाडा तिर्नु भएको छैन।
म त एउटा संरक्षक हो। अब तपाईँको पुरै रसिदहरू तिरिरहेको छ हेर्नु, यो नयाँ घर बनियो। हेर्नुहोस् फेरि तपाईँहरू सत्य कुरो उजागर गर्नुपर्छ, उहाँहरूले गलत
प्रधानमन्त्री, म पूर्व प्रधानमन्त्रीको, म प्रधानमन्त्रीको माधव नेपालले उद्घाटन गरेको के के हो के के भनेर एकजना योभन्दा अगाडिका साथीहरूलाई पनि भाडा नदिएको अवस्था हो।
अब यो के भने अरे, अब कसले भने
आजको मुद्दाको जहाँसम्म कुरा छ, ओरिजिनल डकुमेन्टको आधारमा मुद्दामा गएको होइन। मुद्दा किर्तेमा जानुभएको थियो, अर्कै बनाएर जानुभएको थियो, त्यो दाबी नपुग्ने भएपछि जुन आधिकारिक रूपमा गरिएको चाहिँ सम्झौता छ, सो सम्झौता बमोजिम उहाँहरूको समय पनि सकिसकेको छ। हामीले लिइसकेपछि पनि 1 रुपियाँ लिएको छैनौँ। 1.5 लाख त्यो अस्ति नै सिद्धिसक्यो।
उहाँसँगको एग्रिमेन्ट सकिसक्यो?
अदालतले आज उहाँको दाबी पुग्दैन भनेको चाहिँ त्यो नै उहाँले कर कार्यालयमा बुझाएको भन्दा फरक हो, उहाँले कर कार्यालयमा फरक भन्दा फरक हो, किर्तेबाट लड्नु भएको छ।
ल हेर्नुहोस्, यी घर भाडा हामीले तिरेको कर कार्यालय वडामा बकाइदा बुझाइरहेछौँ, सबै 3 वर्षदेखि तिरिरहेछ, प्रमाणसहित छ।
त्यसो भएको कारणले यहाँ केही अर्थ छैन।
उनीहरू नयाँ मान्छे हेर्नु, अन्याय हुँदैछ, ठुलो अन्याय, नयाँ अन्याय,
एउटै कुरा यदि छ भने उहाँको राजनीतिक जे पावर भन्नुभएको छ, म कुनै कसको कसको भन्नुभएको छ र अहिले पनि यहाँ भर्खरै उभिँदाखेरि तँलाई पग्लास, तँलाई के के देखाइदिउँला भन्दै हुनुहुन्छ।
बदमास।
यही कुरा बाहेक अरू कुनै कुराको तथ्य छैन।
कानुनले देखाउँछ, कानुनभन्दा ठुलो केही पनि छैन।
महानगरले अगाडि बढ्छ। कानुनको विषयमा हामी क्लियर छौँ।
कानुनको फैसला पुनः पाठ आफैले जबरजस्ती गर्न आउने
एउटा फैसलाबाट अर्को फैसला नपुग्दासम्म भएको फैसला कार्यान्वयन गर्ने हो। आज उहाँको दाबी पुग्दैन, जुन कुरा उहाँले दाबी गर्नुभएको छ पुग्दैन, नपुगेको कारणले यो चाहिँ एकदम कानुन सम्मत छ, अगाडि बढ्छ। अहिले मात्रै मेरो आग्रह के हो भने उहाँले सहयोग गर्नुपर्छ र यसरी पर्सनली चाहिँ थर्काउने गर्नु हुँदैन।
गलत। यो घरबेटीको वकिल भएर उसले गलत बोलिरहेको
हजुर यसो साइड लगाइदिनु न, हजुर साइड लगाइदिनुहोस् है,
धन्यवाद। धम्की
किन?
हजुर साइड लगाइदिनु, तपाईँले साइड
कानुनी राज्य हो, कानुनी आवास हुनुपर्छ, कानुनले न्याय दिलाउँछ पीडितलाई। म पीडित हो, उहाँले गलत एकदम झुट बोलिरहनु,
गलत बोलिराख्नु भएको छ।
ब्रदर अलिक साइड।
उहाँ नयाँ मान्छे हो। मलाई लाग्छ बालेनजी मेयर र उपमेयरले यो कुरा राम्रोसँग बुझ्नुहुन्छ। उहाँको माताको 29 नम्बर वडाले अदालतको मानहानि हुने गरी अदालतको पूर्ण फैसलाको पूर्ण पाठ नआइकन जबरजस्ती रूपबाट एकतर्फी नयाँ घरधनीको पक्षमा लागेर प्रलोभनमा परेर यो कार्य गर्दैछ, यो गलत छ, कानुन विपरीत छ। अदालतको पूर्ण पाठ फैसला हाम्रो सामुन्ने लिएर प्रमाणसहित आउनु पर्थ्यो र यहाँहरूले त्यसलाई चाहिँ हेरेपछि बल्ल कानुनीमा हामी मान्न तयार छौँ। हामी कानुन मान्ने राजनीति गर्ने व्यक्ति नै हौँ। तसर्थ कानुनी आभास भएन यहाँनिर। कानुनलाई खिल्ली उडाइयो, अदालतलाई नै सम्मानित अदालतको फैसलालाई उहाँहरूले गलत गर्नुभयो, सब प्रमाण सबै छ। पूर्ण पाठै छैन।
यहाँ हेर्नुहोस् न, उहाँको एकाउन्टेन्ट साहब हुनुहुन्छ पहिले, उहाँ हेर्नुहोस् न, उहाँ बोल्दै हुनुहुन्छ।
भाडा नतिरेको कति भयो भन्नु त?
हजुरको अस्ति अख्तियारी प्राप्त व्यक्ति स्वयं त्यो फैसला गर्ने बेलामा सम्मानित हाम्रो श्रीमान हुनुहुन्थ्यो सम्झिनजी
भाडा नतिरेको कति भयो भन्नु न? रेस्टुरेन्ट चलाएर तपाईँ यहाँको एकाउन्ट
त्यो हेर्नु
उहाँले
हेर्ने हो?
कहाँ छ?
बोलाउनु हुँदा मन्जुर छ भनेर आउनुभएको थियो।
सम्झौता गरेको देखाउनु न, भाडा
सम्झौता तपाईँले गर्दै भएको छैन, के देखाउनुहुन्छ?
जबकि अदालतमा
सम्झौता कहाँ छ?
जहिले थर्काएर चलाउने हुनुहुन्छ।
कानुनी प्रक्रियामा जब तपाईँहरूको व्यक्तिले प्रतिनिधित्व गर्नुहुन्छ, फैसला गर्ने बेलामा श्रीमानले सोध्नुभएको थियो तपाईँहरू मेलमिलाप गर्नु चाहनुहुन्छ भन्दा गर्दैनौँ, मलाई यस सम्मानित
सम्झौता त चलाउने मान्छेले देखाउनु न ल, लिएर रेस्टुरेन्ट चलाउने मान्छेले दिनु त सम्झौता। रेस्टुरेन्ट चलाउने मान्छेले देखाउनु न एग्रिमेन्ट। ल
गरिरहेको बाहिर गएको छ,
इजलासको फैसला स्वीकार्य छ भन्नुहुँदाखेरि तपाईँहरूको प्रतिनिधित्वले नि मान्नुभएको थियो।
ल लिएर आउनु नि त।
अब तपाईँहरूको स्वयं प्रतिनिधित्व त्यो फैसला गर्दा उपस्थित हुनुभएपछि अहिले फेरि फैसलाको कागज लिएर आइराख्नु पर्दैन होला।
रेस्टुरेन्ट चलाउने मान्छेसँग एग्रिमेन्ट ल्याउनु त। भाइ त्यो मान्छे छैन नि होइन? ल काट्दो, काट्न चाहिन्छ क्या त्यहाँ?
बल्ल हो नि, हाम्रो अधिकार छ, पुनर्गठन गर्न जानेदेखि लिएर सबै कुराहरू छ नि। उहाँहरूले
पूरा पाठ आउनुपर्छ के विगतले गर्दा पूरा पाठ आएकै छैन। उनीहरूले चिठी मात्रै लेखाएको हो आधार भनेर पुरा पाठ आउनु पर्दैन।
केही छ भने सोध्नु होला।
घरको विषयमा एउटा विपक्ष हेर्नु न, एकदमै दुई पक्षले आफ्नो कुरा सुनाइराख्नु भयो, के हो?
यो पक्ष विपक्ष भन्दा नि घरधनीले मेरो घर खाली गराइ पाऊँ भनेर एउटा चाहिँ निवेदन दिनुभएको थियो। त्यो निवेदनको म्याद गुज्रिसकेको छ। म्याद गुज्रिसकेपछि उहाँहरूलाई पत्र पठाइसकेका थियौँ हामीले।
पत्र पठाउँदा पनि त्यसको आधिकारिक जवाफ नआएपछि त्यो खाली गराउने प्रक्रियामा अन्तर्गत खाली गर्ने कुरा हो, अन्यथा केही पनि छैन यसमा।
व्यवसायीले चाहिँ हामी यहाँ व्यवसाय गरेका छौँ भनेर हामीलाई कुनै कागजपत्र पनि
व्यवसायीलाई घरधनीले खाली गराए पाऊँ, मेरो भाँडा नउठेको चाहिँ वर्षौँ भयो भनेर एउटा भनिसकेपछि त्यो निवेदन वडामा आयो। 35 दिने सूचना हुन्छ त्यसको, त्यो 35 दिने सूचना गुज्रिसकेको छ। गुज्रिसकेपछि न्यायपालिका अन्तर्गत यो न्यायपालिकामा गएको थियो। न्यायपालिकाले चाहिँ यो 35 दिन गुज्रिसकेको भएर उहाँहरूलाई आफ्नो सरसामान हटाउने समय दिइसकेका टाइममा सरसामान नहटाएपछि यो चाहिँ खाली गर्नुपर्छ भन्ने आधारले खाली
जस्तै अदालतले पनि भदौ 26 गते यो निर्णय सुनाएको रहेछ होइन, तपाईँहरूले हिजोको आजै यो एक्सन लिने भन्ने कुरा पनि गर्नुभयो उहाँहरूले, त्यसमा चाहिँ
होइन। निर्णय कार्यान्वयन हिजोको दिनमा नेपालमा 3 महिनापछि हुन्थ्यो भने आजको भोलि निर्णय हुँदैछ।
हजुर
कार्यान्वयन एकदम चाँडो हुँदैछ। अझ जनताले यसमा खुसी मान्नुपर्छ।
हजुर
कुनै पनि निर्णय आज छ भने भोलिबाट कार्यान्वयन सुरु हुँदैछ।
उहाँले किर्ते कागज गरेर त्यो पेस गरेको भन्ने कुरा पनि थियो, एग्रिमेन्ट छैन उहाँको भन्ने पनि थियो।
त्यो किर्ते छ भने त त्यो त अब अदालतले जानु पऱ्यो, उहाँ किर्ते हो भने त त्यो त हामीले फैसला गर्ने कुरा होइन।
तपाईँले हजुर।
हामीलाई चाहिँ नि ओडामा आएको निवेदन 35 दिन सूचना सकिएपछि यो कारबाही अगाडि बढ्यो। हस्, धन्यवाद।